घर बनाउने प्लान पुरै क्यान्सल भयो। मम्मी यो भैँसीको नाम के रे?
रुमा, रुमा मेरो मेरो रुमा।
रुमा। ए रुमा।
रुमा। आफ्नो कष्ट नगरे यति हिँड हानेर रहेछ ल
हो कष्ट नगरे कहाँ हो नि आफ्नो।
तिनवटा कट्टा यहाँ, एउटा कट्टा यहाँ चार, अनि एउटा कट्टा हाम्रो हजुरआमाले उता पुगेर आउनुभयो। 4:30 बजी मात्रै रहेछ। यत्रो अँध्यारो भइसक्यो यहाँ, यत्रो कालो, आम्मामा यत्रो ठुलो पानी पऱ्यो त, यत्रो खोला आएछ यहाँ तलको। यार आँखा सुन्ने जस्तो भएछ त यार, होइन? Hello guys, good morning, welcome to my new vlog. सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म एकदमै सन्चै छु। आजको भ्लग म बैतडीबाट सुरु गर्दैछु। सोच्नु होला साथीहरूले यो मान्छे कहाँबाट काठमाडौँबाट एक्कासी बैतडी पुग्यो भन्नु होला। खासमा कुरो के हो भने मम्मी अलिकति बिरामी हुनुभएको थियो र इमर्जेन्सीमा म बैतडी पुगिहालेँ र अहिले चाहिँ मम्मी सन्चो हुनुभएको छ। र साथीहरू म फेरि यहाँ आएको बेलामा यहाँको डाँडा काँडा खोला नाला अनि यहाँको जीवनशैली, आजभोलि के काम चल्दैछ, कस्तो काम चल्दैछ, भिडियोहरू चाहिँ बनाउनै पर्ने हुन्छ नि त। र आज हाम्रो आलु खन्ने पनि प्रोग्राम रहेको छ। हेर्नुहोस् गाइस, सबैभन्दा पहिला हाम्रो मम्मीको भैँसी, यो भैँसीको नाम मम्मीले, ओए मदेखि डराउँछ, यो भैँसीको नाम मम्मीले के पो राख्नु भएको छ बिर्सिहालेँ। अनि त्यो छ काली गाई। मलाई त हान्छ जस्तो छ यार, हान्छ र ओए के डराउँछ यार। यहाँ घर नआएको पनि कत्रो धेरै भएको थियो क्या मैले। र अब म तपाईँलाई हजुरबाको गोरु देखाउँछु म। बिरी बिरी म्याउ, खै तिम्रो छोराहरू? बाजेले गोरु खुवाउनुभयो, गोरुलाई चाहिँ यहाँ मम्मीले भाँडा माझ्दै हुनुहुन्छ के अरे। यो पानी खाइहाल्छु है गाइस, यस्तो चिसो पानी छ नि यार, लोपै लाग्ने क्या पानीको। काठमाडौँमा पानीको कति समस्या हुन्छ, यो हाम्रो धारामा 24 घन्टा पानी आउँछ यार, नन स्टप यत्रो धेरै पानी आउँछ है। प्याजको बिउनी बनाउनु भएछ है हाम्रो बाजेले, टक्क लाएर। त्यो यहाँ एउटा फर्सीको बोट यहाँ छ, एउटा फर्सीको बोट यहाँ छ, त्यहाँ नि फर्सीको बोट छ है। यो अमिलोको बोट नि रहेछ। हाम्रो यहाँनिरको एउटा दुईवटा, एउटा दुईवटा घर यो, अनि एउटा घर यो, यो तिनवटा घरलाई भत्काएर एउटा घर बनाउने भन्ने प्लान थियो। त्यही प्लान भएर यहाँ रोडी बजेरी हामीले पुरा बोकाइसकेका थियौँ ढुङ्गा। फेरि यहाँ घर बनाउने प्लान पुरै क्यान्सल भयो। यहाँ आफ्नो घर बनाउने प्लानले हामीले चाहिँ यहाँ ढुङ्गा बजेरी सजेरी ल्यायो, यहाँ बिक्री गरिदियो।
के को त्यो अब त मैले
मामा हजुरको के को योजना हो रे?
खानेपानी भने।
ए खानेपानीको हो। फेरि चाहिँ बुवाले फेरि ढुङ्गा गिट्टी बालुवा सब बेचिदिनु भयो क्या। मम्मी यो भैँसीको नाम के रे?
रुमा, रुमा मेरो मेरो रुमा, रुमा मेरो रुमा।
रुमा। ए रुमा।
म कता पो होला त्यो भइ नै भयो कि।
हजुरको भैँसी हेल्थी छ, हजुर दुब्लो हुनुहुन्छ, काम छैन। यत्रो शरीर छ यार मेरो मम्मीको यार।
एक भिडियोमा मेरो गीत हालिदिए आन्टी, एक गीत हालिदिए।
हाँ गीत गाउने रे, ल आज गीत गाएक।
गाउने नआउने
सबैजना को कहाँ को कहाँ जानुभएको छ है। म सबैजना घरमा भएको बेला भिडियो बनाउनु पाएन, एकछिनमा सबैजना आउनुहुन्छ, त्यसपछि म नै भिडियो बनाउँछु। यहाँ मकै हेर्नु है गाइस, यत्रो ठुल्ठुलो मकै बनाइदिनु भएको छ मम्मीले बुवाले। अनि यसको भित्र फेरि आलु छ है, फेरि ल आलु खन्ने बेला भइसक्यो। फेरि यहाँ काँक्रा पनि लगाउनु भएको रहेछ है, काँक्राको फुलहरू फुलिसक्यो। ऊ एउटा यहाँनिर काँक्रा लागेछ यार, सानो छ। हप्ता दिनपछि त यस्तै यस्तैहरू कति धेरै लागेछ क्या, हप्ता दिनपछि त खानु हुन्छ फेरि। मम्मी यो आलु खन्ने भन्ने थियो त आज यो आलु नखन्ने, ल जाउँ।
खन्ने हुन्छ किन? जाउँ जाउँ जाउँ। अल्लाह ठिक्क घाम चढिन्छ भने यति बेला
अब प्याज पनि रहेछ है यहाँ, यत्रो ठुल्ठुलो दाना छ यार प्याजको नि, my God, यी यत्रो ठुल्ठुलो दाना छ। आज यो प्याज नि खनिन्छ है दामी तरिकाले, यत्रो दाना छ यार प्याजको नि है। अनि यहाँ आलु थियो होइन टोटल, यहाँदेखि वहाँसम्म हिजो खनेको। हाम्रो घरमा यति धेरै आलु छ कि, यति धेरै आलु छ कि लगभग समथिङ 2 कुइन्टल जति खनिसक्नु भएको छ। अझै यहाँबाट निस्किन्छ। बिहान अलिकति हजुरआमाले खन्नु भएको छ यहाँ, दुई ठाउँमा अझै छ क्या आलु, कति धेरै आलु छ। अनि त्यसपछि कति फल्छ के फल्छ गाइस, आज फुल डे चाहिँ आलु खन्ने दिन छ जस्तो लाग्छ।
बोट मात्र लियौँ, कुटो ल्याउन ऊ ल्याउन बिसर्क्यौँ।
अहिले ल्याउँला, ल सुरु गर। ल हिजो यहाँ खनेको, आज
कन्जाको भयो पनि
आमाले खने बिहान। मम्मी यसमा कति आलु निस्किन्छ अब? कति?
एकुन्न।
एक कुइन्टल निस्किने यहाँमा।
क्यान नि बरोबर हो र।
ल माइगड, ल है साथीहरू, ल अब हामी सुरु गर्छौँ यसमा। खै यसमा स्याउला नि है रुख, यो आलुको रुख नि कति ठुल्ठुलो छ क्या। तर एउटा कुरा कस्तो भने यो आलुको भित्र त भित्र आलु छँदैछ है, यो आलुको रुखमा नि आलु फलेछ क्या यार। यस्तो त फर्स्ट टाइम देख्दैछु यार, यस्तो देखाएको थिएन मैले।
के हुने हो भने खल्ली हो, खल्ली हो कबल अल्प
हुने हो ए, मैले देखाएको थिएन कि फर्स्ट टाइम। यहाँ घाँस एकछिन यो अब ठुल्ठुलो घाँसहरू काटेर ल है, ल मम्मीले सुरु गर्नुहुन्छ आजको दिन।
खल्ली हो खल्ली। हेरे छोरा मेरो लागि आल कस्ता फल्लामा कामा हेत हेत तेरका
खै खासै फलेन त, ठुल्ठुलो आयो। ओ my God, ल यार
मेरो घर घर आमदाम हेरे कस्तो फलाउन म।
आजभन्दा हिजो राम्रो आएको थियो। ल ओहो, ल हाम्रो ह्यान्डसम ह्यान्सी ब्रो नि आयो। ल के छ ब्रदर हालखबर?
एकदम ठिक छ दाइ।
र मेरो ह्यान्डसम भाइलाई चाहिँ कस्तो लाग्यो भने पृथ्वी जोशी छ नि भ्लगर, उस्तो उस्तै झल्को लाग्ने क्या यार, यस्तै कपाल छ पृथ्वी जोशीको।
सेम हो है।
ए पृथ्वी जोशी तिम्रो फ्यान छ है।
कमन आउनु है यहाँ हाम्रो गाउँ घुम्नु।
ल ऊ हाम्रो हुक्का अङ्कल, हुक्का अङ्कल यहाँ आउनु त।
कमन कमन, यहाँ हाम्रो अङ्कल देखिनु पऱ्यो।
ल केटाहरू अब ल हाम्रो अङ्कल नि आउनु पऱ्यो।
यहाँ अङ्कल आइसक्नु भयो।
अङ्कलको बिहे हुन्छ है अब पल्लो महिना हो।
उहाँले पार्टी दिँदै हुनुहुन्छ।
होइन त्यत्तिकै भनेको जोक हाँसिरहेको छ ऊ यार, साँच्चै रहेछ यार, साँच्चै रहेछ।
हो, पार्टी दिन बाँकी छ।
ल धनगढीबाट आयो है यो जीवहरू। ल हामीलाई सहयोग गर्न आउनुभयो। ए चेली के छ हालखबर? एको नाम के हो?
एक नाम गिरीश।
गिरीश।
भो आता नि र चल भइहाल।
ए
बेलुटी हालै पुरो
अब तेरो फोटो खिचेर म अमेरिका पठाइदिन्छु चेला है। है है
लागि
हाल त निकल्नु लागेको छ, निकल्नु त होइन।
हेर हेर मेरा हाल हेर। कति भयो? कति भएन भयो।
एक कट्टा छ तीन कट्टा भई।
ए मुला फलिया रे पो
बाबा।
अनि लगा आफ्नो कष्ट नगरे कि हिँड हानेर होला न आफ्नो कष्ट नगरे त के हिँड हानेर
हो कष्ट नगरे कहाँ हुने हो?
एकदम गर्मी भयो है अहिले त, ज्याकेट खोल्नु पऱ्यो।
आइन।
आहा एकै बोटमा हेर ल, हात राम्रो होला कि आलु राम्रो फल्या होला कि।
लु
ल ल साथीहरू 250 ग्रामको छ है, 250 ग्राम। के भयो के भयो?
भइहाल्छ दिएन ल।
ल साथीहरू यहाँ यत्रो छ है, यत्रो आलु आयो यत्रै गाडामा है, यत्रो खनियो। ऊ एक कट्टामा त्यहाँ रेडी भइसक्यो।
यस्तो बनाउँछ नि।
मम्मी हावा लाग्यो भने उड्नुहुन्छ कि स्टन्ट गर्नुहुन्छ र? यहाँ हाल्नुहुन्छ है। यत्रो दाना आलु छ यार, my God, यत्रो हेर्नु त साथीहरू। ल अब सकिनै लागेको छ। यहाँ हाम्रो आमाले सुदूरपश्चिमको भाषामा, साथीहरू सुदूरपश्चिमको भाषामा हजुरआमालाई चाहिँ आमा भन्छ है।
कस्तो बोल्ला कस्तो बोल्ला कोन छ तिमी
आमा
आँखा माटो भन्नु खुल्लै आँखा
आँखा माटो भयो। आमा हजुरलाई नेपाली बोल्न आउँछ?
के
हजुरलाई नेपाली बोल्न आउँछ?
जान्नु नेपाली बोल्नु कसरी बोल्नु नेपाली
कसरी बोल्नु हो? यो अतरियातिर मधेसतिर जान्छ कसरी बोल्नुहुन्छ हो त?
यसरी कसरी?
यस्तै भयो। एउटा कट्टा यहाँ फुल भयो, तिनवटा कट्टा यहाँ, एउटा कट्टा यहाँ चार, अनि एउटा कट्टा हाम्रो हजुरआमाले उता पुगेर आउनुभयो पाँच, एउटा यो कट्टा छ। यो सबै हाल्दाखेरि यहाँको हाल्दाखेरि 6 कट्टा हुन्छ।
आमामामा, यो टिप्परले यार यस्तो धुलो उडाएर गयो। वेट, पुरै धुलो उडाएर गयो टिप्परले।
मेरो एक चेला दुई चेला एक गोइसी दुई चेला हेमो बट्टा उठाउनु न आउँछ अनि।
र केटाहरू ल अब यो कट्टा खट्टा उचा यार।
आज ल यार सक्दैन आएर घट्ट।
पिछे आउनु पिछे।
लाटा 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 ल लाटा।
र प्रकाश बर्दर लैजान्छ एउटा कट्टा, एउटा कट्टा डम्बर ब्रो। सक्दा मम्मी।
होला हो
ओ ल यार, केटाहरूलाई धेरै धेरै धन्यवाद छ। कहाँबाट पुग्यो नि यार, भगवान बनेर आयो केटाहरू। लोकी अङ्कल, सुपर अङ्कल यार। ए प्रिदेव जोशी, ल केटाहरूलाई धेरै धेरै धन्यवाद छ यार। हुन त राख्नु त यही घरमा अघि राख्न, तर पनि अब वेट धेरै छ, बिस्तारै राख्यो यार। ल ल thank you यार, thank you thank you. ल अब हामी खाना खान जान्छौँ, दिउँसो खाना। अब एक कट्टा मैले लगेर जान्छु होइन। बा कति भारी हो ए यार। त्यो केटाहरूलाई अघि आउने केटाहरूलाई धेरै धेरै धन्यवाद यार, उनीहरूले लगेर धेरै हेल्प भएको, नत्र मेरो त मर्नु हुन्थ्यो होला यार, मैले बोक्नु पऱ्यो भने त। वेट अय्या, यस्तो गरी राख्नु परेछ यार आलुहरू। दुईवटा बिरालोको बच्चाहरू, बिरालोहरू क्या मस्तले मोज गरिरहेछ। साथीहरू एकछिन अब रेस्ट गर्नुपर्छ, खाना खानुपर्छ।
A few moments later.
साथीहरू आलु खनेर खाना खाइसक्यौँ। खाना खाइसकेपछि त यार यस्तो आकाश यस्तो गर्जिरहेछ यार, यस्तो ठुलो पानी पर्ला जस्तै भइरह। यहाँबाट पानी आइरहेछ कि ऊ त्यहाँबाट होइन, यस्तो कालो बादल भइरहेछ है। यहाँबाट पानी आउने सम्भावना चाहिँ एकदम धेरै छ, ठुलो पानी आला जस्तो छ। पानी नपरेको पनि धेरै दिन भएको थियो अरे यतातिर होइन। अनि यहाँ आधा मकैहरू चाहिँ उम्रिसकेछ है। यहाँ अझै नै मकै लाउनै बाँकी छ हाम्रो आधा खेतमा। जा गोठा जा। अहिले टाइम हेर्दाखेरि 4:30 बजे मात्रै रहेछ। यत्रो अँध्यारो भइसक्यो यार, यत्रो कालो, आम्मामा यत्रो ठुलो पानी पऱ्यो हो त यो। यत्रो धारा लागिरहेछ यार, यो यहाँ यत्रो पानी पऱ्यो हो त। र साथीहरू अलिकति पानी रोकिएछ। यहाँ यत्रो खोला आएछ क्या, यो हाम्रो घरको नजिकै खोला छ होइन। हेर त ल, यस्तो दामी खोला आएछ यार यहाँबाट। ल है साथीहरू, पानी पर्न रोकिसकेको छ। एकछिनपछि आकाश खुल्ला खुल्ला जस्तो भइसकेको छ। र आज आलु खन्ने प्लान चाहिँ क्यान्सल भयो, हिलो हुन्छ नि त आलु खन्दाखेरि। र आजको ब्लगलाई यहीँ एन्डिङ गर्छु। जो जो साथीहरूले हाम्रो भिडियोलाई फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गरिदिनुहोस्, एउटा लाइक पनि गरिदिनुहोस्। अर्को भिडियोमा भोलि भेटौँला। Okay bye.